जान लाग्यो त आज?
हामी अब लङ टुरै छ, अब Canberra to Sydney.
Canberra to Sydney हो आज, क्यानबेरासम्मको यात्रा, त्यहीँ बसेर भोलितिर सिडनी।
हेर्छ भोलिबाट सिडनी।
कति 6 घन्टा 43 मिनट लाग्ने रहेछ,
7 घन्टा भनौँ न।
7 घन्टा लाग्ने रहेछ। अब 7 घन्टामा चाहिँ हामी पुगिन्छ सर र क्यानबेरा। क्यानबेरा चाहिँ हाम्रो अस्ट्रेलियाको राजधानी हो नि, फेरि थाहा छ कि छैन? राजधानी गएर
अलिअलि सुनेको छु मैले।
यो मिलेन नि, रिफिल मिल्क रे।
घरबाट हिँडेको 5 मिनट भएको छैन, कफी ब्रेक। त्यो बन्द हो, यहाँ लिएर आऊ। त्यो चलेन, अब यसमा हाल, एक्सेप्ट गर, रेगुलर कफी, क्यापुचिनो। ब्याक गर, ब्याक गर। त्यो कसलाई हो? ड्याडीलाई त सोया मिल्क नदेऊ, तिमी सोया मिल्क खाऊ नि त।
मलाई मिल्छ। Cappuccino soy milk.
Cappuccino soya milk, fancy है, फ्यान्सी। ल 5 मिनटमै ब्रेक, अनि कफी खाएर अरू कुरा हुन्छ। ब्राउनी पनि। ल यहाँबाट हामी सिडनी हाइवे छिर्यौँ है। अब सिधै गयो भने जिलङ, यता गयो भने सिडनी। 620 मिटरमा
सिधै गयो भने कता पुगिन्छ अरे ड्याडी?
सिडनी जिलङ।
जिलङ। सिधै गयो भने चाहिँ जिलङ, यता गयो भने चाहिँ जिलङ।
अब हामी सिडनी छिर्यौँ है त। ल
अब चाहिँ हामी सिधै गयो भने जिलङ होइन, अब यता गयो भने चाहिँ सिडनी, यो सिडनी
जिलङ भने अस्ति
यता चाहिँ सिडनी।
जाने बाटो।
तेल हाल्नु पर्ने देखियो, झ्याप्प लगाएर हाम्रोमा चाहिँ 18 कति हो यो? ए यो त 98 छ त, के हो कुरो? 98 होइन, हाम्रो 98 होइन, क्यान्सल। 98 भनेको चाहिँ रइज मान्छेहरूले हाल्ने हो, हामीले हाल्ने भनेको चाहिँ 91। 91 हाल्ने तेल।
अघि तेल खुलिएको थिएन र अलिकति
के खुलेको छैन मतलब?
तेल अलिकति गएन र अघिको
गइसक्यो। ए अहिलेको गएको थिएन, अहिलेको 98 हो। 98 भनेको चाहिँ अलिकति महँगो हो, अलिकति प्रिमियम तेल, गाडी अनुसार हुन्छ। महँगो गाडीमा महँगै तेल जान्छ, अब यो हाम्रो गाडीमा 91 भन्ने हाल्दा पनि हुन्छ, त्यही भएर अलिकति सस्तो पर्छ, कति 2-4 सेन्ट होला, त्यस्तै के छ। अब झ्याप्प तेल हालौँ, तेल हालेपछि चाहिँ अनि जानुपर्छ।
त्यति कति 20 लिटर 22 लिटर भयो होइन?
अहिले कति भयो? 12 यो लिटर भयो, अनि यता चाहिँ माथि पैसा हो कति हो भनेर त्यस्तो छ।
ए
यही हामी यही बिपीमा धेरैचोटि तेल हालिसकेँ मैले, जहाँ जाँदा पनि यहीँ गर्ने हो प्रायः।
कुन ठाउँ गएको थियो?
ठाउँ चाहिँ मलाई ठ्याक्कै थाहा भएन कहाँ हो कहाँ हो यो, अब लेखा होला नि कतै। यहाँ चाहिँ पसलमा त्यस्तो लेखा हुँदैन, पसलहरूमा बोर्डहरू हुँदैन, स्ट्रिटको नाम हो। तेल फुल ट्याङ्की हाल्ने अनि त्यसपछिबाट जाने, अब बाटोमा छ कि छैन के थाहा।
धेरै ठुलो स्टेसन रहेछ यो, किनभने गाडीहरू धेरै लाग्दा।
ए यो हो, अब यहाँबाट उता अलिकति टाढा टाढा मात्र होला, ट्रकहरूले सबै भरेपछि आफै बन्द हुन्छ।
तेल कति भयो त्यहाँ पनि हेरफेर अहिले भरिएर जाला।
ए भनेपछि अब जुत्ताले खुट्टा दुखाएपछि चप्पल लाउने कुरा भयो। ठिक हो, ठिक हो। स्याउ 1 apple a day keeps a doctor away हो।
A
अब आनन्दले चप्पल लाएर जाने हो नि त, गाडीमा पनि तेल हालिहाल्यो। यहाँ स्याउ खाने स्याउ कस्तो रहेछ त? स्याउलाई इङ्ग्लिसमा के भन्छ?
पेपर
यस
एप्पल।
वाह,
ल ठिक छ, ल
ताली
स्याउ झिक्नु छ?
स्याउ खै हामी पनि खाने के हो?
हो।
ए
ल हामी पनि एक एकवटा स्याउ खाउँ न त बाटोमा।
उता छ स्याउ उता।
कता?
छ? अनि ज्याकेट स्याकेट केही झिक्नु छैन त?
ए स्याउ चाहिँ ज्याकेट पर्दैन।
ल
गर्मी हो यो।
ल अब खाइहाल्यो, हामी पनि अब स्याउ खाने, अनि स्याउ खाएपछि जाने होइन त। तेल हालिहाल्यो, अब चप्पल पनि लगाइहाल्यो।
चप्पल लाग्यो।
ल जाऊँ ल। गाडी आयो, गाडी आयो, गाडी आयो। अब आधी बाटोमा चाहिँ टक्क खाने पिने, घरबाटै हामीले खानेकुराहरू ल्याएछौँ, अनि त्यसपछिबाट अगाडि बढ्ने निर्णय छ।
जाडो भएकोमा यता बस्ने, घाम भएकोमा उता बस्ने।
ल यहाँ
हामी चाहिँ विश्राम स्थलमा आएर यसो अब खाजासाजा खानेकुरो भन्ने भएको छ।
विश्राम स्थलमा आइपुग्यो। ल घरबाटै हामीले चाहिँ यस्तै चट्ट हटकेसमा हालेर ल्याएछ।
के अरे घरबाट यस्तो प्लेट स्लेट ल्याइरहेको छौँ।
मम्मीले के के बनाउनु भएको छ हेरौँ, टक्क हालेर खाने।
अनि यो कोकोनट ओइल पनि रहेछ, त्यो पर्सनल वाटर।
कोकोनट वाटर,
यस्तो बनाएछ ल घरबाट
ओहो, यो के चाहिँ बनाएको छ?
अन्डा, पराठा, अनि अर्को नि एउटा आइटम चना।
मम्मीले बनाउनु भएको। ड्याडी एउटा चम्चा दियो।
आहा, अब यो टक्क ब्रेकफास्ट गरेर चाहिँ अनि भिन्दै एनर्जी आउँछ हामीलाई। यता चना राखन कार्य, यता रोटी राखन कार्य।
रोटी त तिनवटा मात्रै भएछ नि त।
ठिक छ, आधी चना धेरै खाने हो नि त।
ला म खान्न
को नखाने हो त रोटी? अब मान्छे
ठिक छ, म खाँदिनँ नि त।
होइन
4, रोटी 3,
मैले त चारवटै बनाउने भने डेली।
मान्छे 4 रोटी 3, अब कसले नखाने हो,
मिलेर खाने केही भएन।
मिलेर खाने? ल ठिक छ।
ड्राइभरलाई अलिक बढी दियो,
अनि ड्राइभरलाई मैले चना अलिक धेरै हालिदिएको छु।
ड्राइभरजीलाई चना धेरै नहाल, बिस्तारो खाने
ठिक ठिक हाल्छ।
ड्राइभरलाई अलिक बढी हाल्नुपर्छ।
पर्दैन।
अरू भए त्यस्तो हो।
फेरि ड्राइभर चाहिँ म हो नि फेरि, तर म धेरै खाँदिनँ। डाइट ठिक छ नि?
एकदम अन्डा चना
अझै यहाँ एक्स्ट्रा पनि छ है।
अनि वाइ वाइ चाउचाउ।
ए अँ, वाइ वाइ त how to forget, हाम्रो मनमा वाइ वाइ।
अनि
मम्मीलाई गाह्रो साह्रो अप्ठ्यारो के भएन नि?
केही भएको छैन।
त्यो सबै खान्छ।
ठिक छ ठिक छ ल, सन्चो छ, ठिक छ ल।
सन्चो छ। यहाँ कस्तो
त्यसो भए हामीले चाहिँ अब खाइ पनि सक्यो, खाएर पेट भरिसकेपछि चाहिँ अब यो सबै फेरि ब्याक टु the गाडी। त्यसपछिबाट अब अलमोस्ट 4 4.5 घन्टा नै लाग्छ अझै, तर अब फुल पेट भएपछि सबैजना आनन्दले बस्ने कुरो छ। ड्राइभ गर्न त्यति रफ पनि छैन, मजै आयो। बाटो सिधा, एकदमै सिधा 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 छ। पहिला पनि आएको एकचोटि क्यानबेरा ड्राइभिङमै, तर त्यति बेला चाहिँ राति आएको थिएँ। तर हाइवे is pretty straight अनि रमाइलो भइरहेको छ, त्यस्तो फिल त भइरहेको छैन। एक्लै पनि ड्राइभ गरेर गफ गर्दै आउने हो भने सकिन्छ, नो बिग डिल। थर्ड स्टपमा आयौँ अब चाहिँ। अब यहाँबाट जम्मा 2 घन्टा मात्र बाँकी छ जानलाई।
ल
अनि यहाँ चाहिँ
के खाने र यहाँ?
अब हामी केही
हामी केएफसी खाने के भन्ने कुरा छ।
हाम्रो चना त छ त।
अब हामी चाहिँ यहाँ चना सनालाई
हाम्रो चना
डिच गरेर केएफसी ब्रेकमा आउँदैछौँ।
अलि धेरै भयो, अब एक लट केएफसी खाने। अब त 2 घन्टा जस्तो मात्र बाँकी छ, 2 घन्टामा क्यानबेरा।
चना सना खायो नि राम्रै हुन्छ, आफूले बनाएर ल्याएको।
त्यही भएर त नखाएको नि।
खाइसक्यो त एक भाँडा त,
ठिक छ ठिक छ, अब हेरौँ यहाँ एक
मासु भए पो खानु होइन।
एक टिफिन खाइसक्यो।
लट खाऊँ अनि केएफसीको स्वाद लिउँ अनि थाहा हुन्छ है त। केएफसी कस्तो रहेछ त?
No comment.
No comments. Mummy कस्तो रहेछ त केएफसी?
अलिअलि नुन बढी रहेछ।
मिठो भएन?
हामीले ल्याएको चनै राम्रो।
हो र ड्याडीलाई
मिठो छ, आफूले बनाएको जस्तो त के हुन्छ भए पनि ठिक छ। केएफसीको पनि त्यति हो गर्नुभयो ठिक छ।
केएफसी खासै मिठो रहेन रहेछ यहाँको भन्ने कुरो आयो। हामीले चाहिँ नमिठो भएर चेन्ज गरेर फेरि पनि नमिठो भएपछि अब चाहिँ जान लाग्यो। अब नेक्स्ट स्टप डाइरेक्ट क्यानबेरा हुन्छ। सायद क्यानबेरा आउन आउन आँटे जस्तो लाग्यो मलाई। अब 1.5 घन्टा मात्र छ, चिसो हल्का सुरु भएको छ, तर अब चाहिँ अलिअलि चिसो हुन थालिसक्यो। त्यसको मतलब क्यानबेरा is near है त। मैले त्यही भन्दै थिएँ,
ओहो चिसो भयो, चिसो चिसो चिसो, क्यानबेरा आए जस्तो छ।
ए
त्यस्तो चिसो चाहिँ भएको छैन है, त्यति नाटक चाहिँ नगरौँ त।
कहाँ छ खोइ त, लु देखा कोकोनट ओइल।
कस्तो चिसो नि, क्यानबेरा आए जस्तो छ,
गर्मी पो छ त, कहाँ चिसो हुनु, त्यही हो त।
ए पानी
त्यस्तै घाम लागिरहेछ।
तेरिका भित्र पो छ त, बाहिर हावा अलिअलि चिसो छिर्यो पो भने त मैले।
अघि कोकोनट ओइलको कुरा गरेको
ए पानी भने त
ल
कन्टेन्ट के लिए कुछ भी।
ऊ
अब चाहिँ हामी करिब करिब क्यानबेरा पुग्न लाग्यौँ, धेरै पनि खासै छैन। अब चाहिँ हामी ठ्याक्कै 58 मिनटमा चाहिँ पुग्छौँ होइन। अनि
पुग्न लागि।
58 मिनटमा चाहिँ पुग्छौँ। हल्का राहदानी छिरे जस्तो अनुभव भइरहेछ।
अलिअलि बाटोहरू राम्रो आउनु लाग्यो, डबल आउनु लाग्यो।
कहाँ छिर्यो त?
राहदानी, राहदानी हो नि त यो, अस्ट्रेलियाको राहदानी क्यानबेरा।
राहधानी
राजधानी कि राजधानी?
ए राजधानी हो क्या अरे?
राजधानी त अलि होइन होला, राजधानी चाहिँ हो।
राजधानी भनेर त पासपोर्ट भयो नि त होइन। राजधानी चाहिँ हो ड्याडी, राजधानी होइन।
राजधानी चाहिँ होइन, राजधानी चाहिँ हो।
तर चौर चाहिँ धेरै ठुलो रहेछ कि,
चौर चाहिँ ठुलो रहेछ।
चौर ठुलो रहेछ।
बस्तीभन्दा चौर ठुलो रहेछ।
हामी यति ड्राइभमा आइसक्यौँ कि अब त चौर नै सकेकै छैन कि।
अझै नेपालका मान्छे सबै ल्याए पनि अस्ट्रेलियाले पाल्न सक्ने क्षेत्रफल रहेछ,
चौर रहेछ।
भनेपछि त्यति ठुलो रहेछ अस्ट्रेलिया होइन त।
त्यति ठुलो रहेछ खालि।
हामीले मेलबर्नबाट क्यानबेरा जाँदाखेरि यति कुरा ड्याडी मम्मीले पत्ता लगाइसक्नु भयो।
ल हामी चाहिँ फाइनल्ली क्यानबेरा आइसक्यो। क्यानबेरा मतलब जहाँ आउनु पर्ने दिदीहरूको घरमा आइसक्यौँ। कति 6:30 हुन लागिसक्यो लगभग। हामी 7:30मा हिँड्यौँ भने चाहिँ बिस्तारै बस्दै बस्दै आएर अलिकति त्यहाँ क्यानबेरा सिटीमा नि काम थियो, त्यो सकेर आउँदाखेरि रात पनि परिसक्यो। अब आज चाहिँ प्रिटी मच हामी बस्छौँ मात्र, अनि बसिसकेपछि भोलि चाहिँ घुम्न जाने है त।
ल।
चियर्स। दिदीले के पकाउनु भयो त?
पकाउँछु
मिट पनि? ल ठिक छ। मान्छे आज के होला छ?
यहाँ के रहेछ?